Hello guys, welcome to my vlog, brand new vlog. आजको यस्तो छ मौसम। मेरो साली, म र मेरो बुढी जाँदैछौँ घुम्नलाई आज। अनि कहाँ जान्छौँ भन्ने कुरा अहिले थाहा पाइहाल्नुहुन्छ। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको मौसम यस्तो छ। म अहिले छु मेरो ससुराल गाउँ चितवनमा। यहाँ अहिलेको स्थिति यस्तो छ, चिसो गरेको छ, धुरी लागेको छ, एकछिनपछि फाटिहाल्छ यो त। अनि दिनभरि फेरि घाम लागिहाल्छ, लगभग 9-10 बजीतिर फाटिहाल्छ। अनि यस्तो छ, हामी जाँदैछौँ घुम्नको लागि आज मन्दिरतिर। म तपाईँहरूलाई मन्दिरको भिडियो पनि देखाउने नै छु। एकछिनलाई म बन्द। ओके गाइज, हामी अहिले आइपुग्यौँ माथि। लास्टै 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 गाह्रो बाटो रहेछ, अटोमा आएको। के हुन्छ बाटो लियो अब।
कसरी हो यो टपरी? यो सानो पानी 5 रुपियाँ। होइन, घर भइदिएको राम्रो थियो।
अघिको अडियो कहाँ गएछ? यस्तो ठाउँमा छ हामी छौँ अहिले।
त्यसपछि टीकाकरण गरी यहाँहरू
यो हाम्रो मौलाकालिका मन्दिर।
दम्पतिको लागि।
सुविधाको लागि हामी सब्जी बाजारमा गएका छौँ। यहाँहरूले सब्जी बाजारमा सम्पर्क गर्न सक्नुहुन्छ।
जय
श्याम सुन्दर भगवानको महाकाली माताको
जय जय जय। छिटो टिको लगाइदेऊ न मलाई,
कसलाई? के लगाइदियो र? के गरेको नि के लगाइदियो भन्छ।
टिको लगाइदियो भनेको हौ।
मुख्य सुपारी खान्छ।
ल म के छोप्ने यो? ओके, पानी चाहिन्न, म यहीलाई यो ढक्कन लगाइदिन्छु।
अँ उता आउनु आउनु खै अरे
तर असो अरू यहाँ पुजारीहरू
अनि तिमी पानी के झगडा नगर नि त।
मल्लकालिका मन्दिर
पर घुमियो क्या?
पूजा गर्ने घुम्ने कि घुमेर पूजा गर्ने? मन्दिरभित्र फोटो खिच्न मनाइ छ अरे, फोटो खिच्न मनाइ छ, मन्दिरभित्र फोटो खिच्न मनाइ छ अरे। जाने हो?
यही हामी मातासित कामना गर्छौँ। माताको आशीर्वादले यहाँले आँटे चिताएको पुगोस्, हामी यही कामना गर्छौँ। लामिछाने परिवारलाई यहाँले मन्दिरमा दिनुभएको दानले, मन्दिरमा दिनुभएको पुरस्कारले, मन्दिरमा दिनुभएको करुणादायी मनलाई माताले आशीर्वाद प्रदान गर्नुहुनेछ।
ल शिवजीलाई पूजा गरौँ है। ल हरि ओम नमः सम्भवाय च मयो भवाय च नमः लीलाय च विवादाय च कर्पूरगौरं करुणावतारं संसारं सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
त्यस्तै गरेर बागलुङ कुही गोलकोटबाट धेरै टाढाबाट आउनुभएको आदरणीय भक्तजन हुनुहुन्छ नामदेव सापकोटा सपरिवारको तर्फबाट यस भगवती माताको पाउमा, भगवती माताको विकासको लागि, उन्नतिको लागि 1005 रुपियाँ दान गर्नुभएको छ।
हरि ओम नमः। वन्दे देवमापतिं सुरगुरु वन्दे जगतकारणं वन्दे पुनर्भवजनं गङ्गाधरं वन्दे पशुनापतिम्।
उहाँका करुणादायी दान गर्ने मन, दान गर्ने आत्मा र दान गर्ने हातहरूलाई हामी भगवती माताको कृपा लागोस्, हामी यही कामना गर्छौँ। माताको आशीर्वादले यहाँको परिवार सधैँ खुसियाली रहोस्, रोग व्याधि नलागोस्।
ओम श्री लक्ष्मी च
माताको कृपाले माताले यहाँलाई सधैँ आशीर्वाद प्रदान गरोस् र उन्नति प्रगति, आउने पिँढीहरू, साना साना बाबु नानीहरूले उच्च शिक्षा हासिल गरोस्
तिमी चलाउनु? ल
खुला भइदिनु न।
र यहाँहरूको विदेशमा रहनुभएका आफन्त, देशमा रहनुभएका आफन्त परिवारजनले सबैको उन्नति प्रगति रहोस्। माता भगवतीले यहाँलाई रक्षा गरून् र सापकोटा परिवारले आँटे चिताएको पुगोस् र यहाँका करुणादायी मनहरू, करुणादायी पुण्य गर्ने हातहरूलाई सदैव माताको आशीर्वाद लागोस्, हामी यही कामना गर्छौँ।
जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडं ध्वज मङ्गलं पुनरेकाक्षे मङ्गलाय
धन्यवाद।
नमस्कार गरौँ।
तनो हरि। जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी
आदरणीय श्रद्धालु भक्तजनहरू, यहाँहरू पनि आफ्नो मनोकामना पूर्णको लागि भगवती माताको पाउमा यस धार्मिक स्थलको विकासको लागि, धार्मिक स्थलको उन्नतिको लागि यहाँको अझ
दुर्गादशेष नवंशे तुष्ट
खुला पैसा के 50 रुपियाँ छैन?
सफल, अझ राम्रो बनाउनको लागि यहाँले केही दान गर्न चाहनुहुन्छ भने सचिवालयमा सम्पर्क गर्नुहोला।
खुल्ला पैसा छैन कि खुल्ला पैसा।
यहाँले महाप्रसाद खाएर जानुहोस्। महाप्रसादको लागि हामी यहाँहरूलाई सेवा गर्न तयार छौँ। यहाँहरूले यस माताको आरतीमा चढाइएको प्रसाद यहाँहरूलाई हामी निःशुल्क रूपमा वितरण गर्छौँ। महाप्रसाद ग्रहण गरेर जान हामी अनुरोध गऱ्यौँ। महाप्रसाद यस भगवती माताको पाउमा महाप्रसादको विशेष महत्त्व छ।
अब उतातिर हो,
महाप्रसाद बिहान 5:30 बजे आरतीकोमा विशेष आरतीमा चढाइएको प्रसाद यहाँलाई हामी निःशुल्क रूपमा वितरण गर्छौँ। यहाँको यात्रा सफल रहोस्, यहाँको आँटे चिताएको पुगोस् र यहाँको मनका कामना सिद्धिको लागि, मनको मोक्षको लागि, यहाँका करुणादायी मनको लागि, यहाँका करुणादायी हातको लागि, यहाँको करुणादायी मनको लागि भगवती माताले पक्कै पनि रक्षा गर्नुहुनेछ।
म छोएर भइहाल्यो नि तिमीलाई, म छुन्छु ल।
हामी मातासित प्रार्थना गर्छौँ र प्रत्येक दिनको आरतीमा चढाइएको महाप्रसाद यहाँलाई हामी निःशुल्क रूपमा वितरण गर्छौँ। प्रसाद ग्रहण गरेर जानुहोला।
दुनो मेरो त भित्रै उ गरिदिनु भएछ त दुनो।
प्रसाद सचिवालयमा सम्पर्क गर्न सक्नुहुन्छ। सचिवालयमा प्रसादको लागि हामी अनुरोध गऱ्यौँ।
ओम श्रीदलं श्रीव्यातारं श्रीलायुधं श्रीजन्मं पावकुमारं
अन्त
लग्नु त उतै हो कि अब यहीँ बस्नु त।
उता जाने हो?
बेलपत्रको यो डाँस जाल्नु भएर रहन्छ है, यो डाँस जाल्नुपर्छ।
अरूको चोरेर हेर्न।
आदरणीय श्रद्धालु भक्तजनहरू, हामी महाप्रसादको लागि यहाँलाई अनुरोध गऱ्यौँ। भगवती माताको पावन चढाइको प्रसाद ग्रहण गर्न जानुहोला। साथसाथै यहाँहरूले विनम्र अनुरोध गरौँ। आदरणीय श्रद्धालु भक्तजनज्यूहरू, यहाँहरूको मनोकामना सिद्धिको लागि, पूर्णको लागि, यस धार्मिक क्षेत्रको विकासको लागि यहाँहरूले सानो ठुलो यथाशक्ति दान गर्न चाहनुभएको छ भने सचिवालयमा आई दान गर्नुहोला। र
घन्टी घन्टी।
खोइ खुल्ला छैन?
नाइ।
हेर्नु न। मेरो टिका चुइको।
चुहाएन।
है।
चुहाएन है, ठप्प बसेको। ए मेरो पनि त्यहाँ धेरै भयो, नपुछ।
खै नाइक म मन।
आदरणीय भक्तजन, यहाँहरूलाई मौलाकालिका मन्दिर
अनि
धार्मिक सेवा समिति मौलाकालिका मन्दिर यहाँहरूको स्वागत गर्न चाहन्छ। यहाँसित कुनै गुनासो छ, कुनै असुविधा छ, हामीलाई
राम्रो
नै मेरो मोबाइलबाट के कहाँ पानी चाहिएको थियो मलाई अलिकति।
भन्न सक्नुहुन्छ।
उहाँ बोतलमै पानी उता उता त बोतलमा पानी।
यस मन्दिरमा पाल्नुहुने समस्त भक्तजनहरूलाई
पानी अघि फाल्ने।
भक्तजनजीहरूलाई खुसी देख्नको लागि, भगवती माताको आशीर्वादको लागि, भगवती माताको कृपाको लागि, भगवती मातामा पाल्नुहुने समस्त भक्तजनहरूलाई हामी यस पवित्र स्थलमा पाल्नुहुने समस्त भक्तजनहरूलाई हामी हार्दिक स्वागत गर्न चाह्यौँ।
यति माथि डाँडामा होइन।
त्यस्तै गर्दा
ल
ललितपुर गोदावरीबाट पाल्नुहुने आदरणीय श्रद्धालु करुणादायी मनभएको भक्त करुणादायी हुनुहुन्छ कौशल खड्काज्यू, अनिता थापाज्यू सपरिवारको
हेलाउने हेलाउने।
कुरो भन्छ राजा कुरो भन्छ के के भन्छ?
तर्फबाट मन्दिरको उन्नति विकासको लागि 505 रुपियाँ दान गर्नुभएको छ।
धेरै ल्याङल्याङ नगर्ने, धेरै झोला निहुन खोज्ने, कत्रो
खड्का परिवार र थापा परिवारमा सधैँभरि खुसियाली रहन सकुन्।
अलि बुढालाई माया गर्ने, अलि कम भयो।
थापा परिवारले आँटे चिताएको पुगोस् र बाबु नानीहरूले उच्च शिक्षा हासिल गरून्।
नगर्ने।
यहाँहरूको परिवारमा सधैँ खुसियाली छाओस्, परिवारमा सधैँ गौरवको अनुभूति होस्।
बुढालाई धेरै माया गर्नुपर्छ, माया कम भयो।
भगवती माताले यहाँलाई रक्षा गरून्। माताको कृपा लागोस्, हामी यही कामना गर्छौँ।
भगवती माताले रक्षा गरून्।
जय मौलाकाली। धन्यवाद आदरणीय भक्तजनज्यूहरू, यहाँहरूलाई कुनै असुविधा छ, यहाँहरूले कुनै व्यवधान फेर्नु परेको छ भने हामी यहाँको सहयोगको लागि उपस्थित छौँ।
खोजमा राख्नु त्यसलाई घाँटी सानो कि माला सानो हो?
यस पवित्र स्थलमा बिहान 5:30 बजे मुख्य आरती हुँदा चढाइएको प्रसाद हामी यहाँलाई निःशुल्क रूपमा वितरण गर्छौँ।
घाँटी ठुलो होला, घाँटी ठुलो भएर होला।
यहाँहरूका बाबु नानु, यहाँहरूले यहाँको भाग्यशाली मनहरू, करुणादायी मनहरू र यहाँहरूले आँटे चिताएको पुर्याउन भगवती माताले रक्षा गर्न माताको आशीर्वादको लागि यहाँहरूलाई
जिउ गएको छैन
जिउ कता लानु?
यहाँ भुइँमा खुट्टामा
यस भगवती माताको पाउमा
मान्छे अरे
यहाँहरूले सक्दो दान गर्न सक्नुहुनेछ। यहाँहरूको पुण्यले, यहाँहरूको दानले
बाँकीमा
पैसा दिनु।
यस मन्दिरको उन्नति विकास र समुन्नतिको लागि भगवती माताको प्रार्थनाले, भगवती माताको दैनिकी पूजाले यहाँहरूलाई चाहिँ पुण्य मिल्नेछ।
आयो।
यस पवित्र स्थल पाल्नुहुने तपन काठमाडौँबाट आउनुभएको छ। आदरणीय श्रद्धालु भक्तजन हुनुहुन्छ। उहाँले उहाँको करुणादायी मनले उहाँको आँटले उहाँको आशी काशी छेत्रीजी हुनुहुन्छ, काठमाडौँबाट पाल्नुभएको छ। उहाँले 105 रुपियाँ दान गर्नुभएको छ मन्दिरको उन्नति विकासको लागि। भगवती माताको पाउमा उहाँले 105 रुपियाँ चढाउनु भएको छ। छेत्री परिवारमा सधैँभरि सधैँभरि खुसियाली छाओस्, यहाँको मनोकामना सिद्ध होस्, माताले यहाँलाई आशीर्वाद प्रदान गरून्, यहाँले आँटे चिताएको पुगोस् र।
जानकारीका लागि आउनुहुन्छ। यसै गरी सन्तोष गुरुङ दाङ तुलसीपुर वडा नम्बर 3
यस्तोमा ला तपाईँको।
बाट स्वर्गीय पितृहरूको स्मृतिमा 505 रुपियाँ प्रदान गर्नुभएको छ। सन्तोष गुरुङ र उहाँका परिवारजनलाई मौलाकालीका माताले रक्षा गरून्, उहाँका पितृहरूको उद्धार होस्, उहाँहरूले आँटे ताकेको मौलाकालीका माताले पुरा गरून्, धार्मिक कार्यमा लाग्नको लागि सदा दीर्घ रक्षाका प्रदान भइरहोस्, यही हामी कामना गर्दछौँ। टाढा दाङबाट मौलाकालीका मन्दिरको दर्शन गर्न आउनुभएको छ।
भन्दा
सन्तोष गुरुङ परिवारजनको धार्मिक यात्रा सफल रहोस्, शुभमय रहोस्, मङ्गलमय रहोस्, यही हामी कामना गर्दछौँ। जय हो सन्तोष गुरुङ र उहाँको परिवारजनलाई।
धन्यवाद, thank you.
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते।
खाएन मजा खायो।
जय त्वं देवी चामुण्डे, जय भूत प्रतिहारिणी, जय सर्वगते देवी कालरात्रि नमस्ते। सदा वसत वैकुण्ठे सदा दर्शं केशव सदा प्राप्ति देवालोके सदा देवी सदा शिवे। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतं धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे।
ल गाइज, अब हाम्रो यहाँको पूजापाठ यति नै हो। अब जाँदैछौँ हामी घरतिर।
आदरणीय भक्तजनहरू,
आजलाई यति नै भयो।
यहाँ
I hope कि तपाईँहरूलाई हेर्न मन पर्यो होला भन्न चाहन्छु।
ज्योति थापा मगर सपरिवार भैरव बाट मौलाकालीका धार्मिक कार्यक्रमको लागि
अनि दान पनि गरियो हल्का। मेरो जुत्ता तल कसले फाल्दैछ, त्यसलाई मुरी मुरी धन्यवाद।
भएको छ।
वो मुरी मुरी धन्यवाद भने त बुढीले फालिदिन्छ। अब
माताले रक्षा गरून्।
के गर्नु, यस्तै छ।
ल है, अब लागियो घरतिर। यहाँको पूजापाठ घुमघाम सिद्धियो।
टिका पनि सानो लगाइदिनु नि है, मुखैभरि टिका टिका लगाइदिने।
अनि तिमीहरू आए आऊ, नआएपछि आऊ, म त गएँ। राम्रो रहेछ ठाउँ, सानो एरिया तर राम्रो, एउटै मन्दिर रहेछ मेन होइन, अरू सब ठिक छ, राम्रो रहेछ, राम्रो लाग्यो। त्यो टुप्पोमा रहेछ कि माथि डाँडोमा मजाको हावा घाम लागेको छ। तल तलतिर त अझै ढुरी राम्रोसँग फाटेको छैन क्या, राम्रोसँग भ्यू देखिएको छैन तलतिरको। हामी अटोमा आएको, यहाँ केबल कारमा पनि आउनु मिल्दो रहेछ। अनि हामी फेरि अटोमा आयो, किनकि भनेपछि अटो केबल कारमा आउनलाई बिहान धुरी फाटेको थिएन, अनि धुरी लागेको बेला नि केबल कार चाहिँ के चढ्नु भनेर चढेन। अनि धुरी लागेको बेला केही नि देख्दैन नि, केबल कार चढेपछि मजाले भ्यू हेर्न पाए पो राम्रो हुन्थ्यो, त्यही भएर हामी चढेन, अटोमा आयो। यो बाटो हिँड्दै जाँदो रहेछ मान्छेहरू, हिँड्दै जान पनि पाउँछ, तर हिँड्दै जान त लास्टै टाइम लाग्छ होला। सो हामी आयौँ अटोमा।
है, लैजा माला मिठाई प्रसादी।
ल यस्तै छ। यता पनि माला पसलहरू छ यहाँ, भक्तजनहरू आउँदैछन् अझै। कहाँ हो? यो त अलिक ढिलो गर्छ, अघि त जाउँ कि जाउँ भन्थ्यो।
बाइकमा जाने हो क्या?
हेलो,
एउटा माला किनिदिनु न, माला के यहाँबाट
के माला किन्ने? छिटो जाउँ क्या, छिटो गयो भने उहाँ फेरि मेला हेर्न पाउँछ, न त पाउँदैन फेरि। के हेऱ्यो क्या सा? के किन्ने हो र?
खाने गर्ने के यस्तो उयोहरू पाउनु, बालहरू पाउनु।
यस्तोमा मात्रै हो बाला।
केटी लाउने जस्तो यो त
यस्तो पञ्चधातुको कलर जान्न के कान्छी?
नै, मलाई केटी लाउने जस्तो न, तपाईँ नि केटी केटीकै हो त।
त्यो त केटीकै हो, यिनीहरू केटाको हो। यस्तोमा छ, यस्तो रुद्राक्षीहरूमा छ।
मैले लगाउने भनेको चुरा
ए
चुरा नपाउने रहेछ है।
चुरा पाइन त पाइन्छ, सकिएको नानी।
सानो किनेर लगाउन मन लाग्यो।
यो 300, 250, यिनीहरू 150। हेरे यसलाई रङ जाने ग्यारेन्टी।
यसको कति हो नि यो राधाकृष्ण? राधाकृष्ण।
हजुर त्यो 650 म्याम, कलर जाँदैन। यताको फाइबर हो अनि फेरि त्यो 750 देवी कालिका माता।
अनि यो नि यो फाइबर कालीको यस्तोमा छैन,
गोल्डनमा त आउँदैन नि।
यस्तै हो
अँ देवी त काली त कालीकै हुन्छ नि, कालै हुन्छ नि, त्यही भएर।
काली नै न, यस्तो ओइटीमा भनेको खोजेँ।
ए ओइटीमा त
जाने
फाइबरको हो, केही पनि हुँदैन। त्यसलाई 100 रुपियाँ, दुईतिरै छ बहिनी, 50
यसको अर्को छैन, अर्को पिस
अर्को पिस दुईवटा हो,
एउटा हो, अर्को पिस छ कि हेर्नु।
अर्को पिस अर्को पिस छैन नि, हिजो लानुभयो एउटा दाइले तिनवटा, जापान जाने भनेर तिनवटा लिएर जानुभयो, चारवटा थियो।
यो कतिसम्म आउँछ त यो?
हजुर 750, 730 दिनु न।
700 रुपियाँ।
केही हुँदैन, हल्का वेटी जापान जाने दाइले लिएर जानुभयो साथीहरूलाई।
मन्दिरमा राख्ने नि उहाँ, त्यही भएर राख्नु लाग्यो नि।
मन्दिरमा पनि कतिवटा भगवान् राख्छ र।
निकाल कान्छा निकाल।
राख्ने नि, दिनु पैसा, म यो राख्छु।
ल।
1 hour later.
ल गाइज, अब खानासाना खाइयो, टन्न भइयो, अब चाहिँ गइन्छ घरतिर। सब
यहाँ जुत्ता
हाम्रो यो होटलमा खाएको जमघट जमघट जमघट। ल हामी अहिले नारायणगढ छौँ, मन्दिर भ्याएर आयो। अब एकछिनपछि अब जान्छौँ घरतिर है। सायद यति नै हुन्छ होला भ्लग। ल अन्त्यमा सबैजनालाई धेरै धेरै शुभकामना।
हातमा।
मेरो भ्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि यति नै हो, यस्तो छ नजारा आज नारायणगढको। ल गाइज यति नै गरौँ ल। ल कसरी लाएर खाउ त, खाउ त।
कुखुरा कुखुरा छ, कुखुरा बेच्ने हो? ओइ कुखुरा बेच्ने हो?
बेच्नु त नि।
भाले कि पोथी?
भाले लान्छ कि पोथी लान्छ?
छ आन्टी त्यो खोरमा।
पोथी लाने भए माथि होला, भाले तल हो। बाटैमा बसेर
आउनु यतापट्टि आउनु न।
लाउने इन्डिङ गर्नु भिडियो।
ल बेब्स खाम।
चटपटे क्विनहरू, पानीपुरी क्विन। हामी अहिले छौँ, हामी 24 कोटी जाने होइन, बाटो क्रसिङमा।
Oh my God,
हामी यो 24 कोटीको चोक हो।
24।
सन्तोष परियारजी पनि आइपुग्नुभयो। हाम्रो पार्टीका प्रगतिशील पार्टीका केन्द्रीय अध्यक्ष, पार्टी प्रवक्ता अध्यक्ष परिषदका अध्यक्ष सन्तोष परियारजीलाई हार्दिक ताली बजाइकन स्वागत गर्नु हार्दिक अनुरोध गर्दछु। सन्तोषजी आदरणीय नेता हजुर पनि अघि आइदिनु पऱ्यो। अब सबै नेताहरूलाई कार्यक्रम सञ्चालन गर्नको लागि चाहिँ मैले एउटा व्यक्ति बोलाउनेछु। अघि मैले एनाउन्समेन्ट गरेँ तपाईँहरू बिचमा। हाम्रो चाहिँ उहाँ सचिव हुनुहुन्छ, प्रगतिशील पार्टीको सचिव हुनुहुन्छ। पार्टी एकता भइसकेको छ, आज एकता सभा पनि हो।
हजुर, अटो म्याजिक चाहिने हो।
साइन्स र केमिस्ट्री फिजिक्समा उहाँको अध्ययन छ र काठमाडौँ स्नातक पनि हो उहाँ र अधिवक्ता हो।
खोडी माडी गोलाघाट।
अलिअलि फर्काइदिनु
यहाँ फलफुल तरकारी व्यवस्थित गरेको रहेछ आज।
नेपाली हो। किन किरिकिरी?
यो लास्ट अन्तिम भयो नि त।
ए, यो त
यो 250, यो 200, यो 180, 120, 150। कुन चाहिँ राख्ने?
कुन लगाउने यो?
कति रे यो?
200।
200।
पछि
भयो नि त। अब सक्यो। के लिनुहुन्छ स्याउ?
तपाईँले हिजो कहाँ ल्याएको अरे? हिजो कहाँ ल्याएको?
हामी उताबाट।
कता?
पटेनीबाट।
मधेपुर।
पटेनी। पोटहैनीबाट ल्याएको हामीले, पटेहैनीबाट 180 रुपियाँ किलो। हामी अहिले 24 कोटी आएको छौँ।
आमा। खान्छ? म यहीँ हो दाइ।
हामी यतै घुम्ने आज। यतैतिर हो।
खान्छ? के हो यस्तो?
यतै हो, यस्तै हो।
है, के हो यस्तो?
महँगो है?
250। क्या हो क्या? मा, के हो कि यस्तो महँगो सुन्तला?
यता आएर छान नानी।
अँ।
मिठो छ, मिठो, रसिलो। ठ्याक्कै कस्तो हात हो यार, ओ my God, perfect हात।
2 किलो भयो?
ठ्याक्कै 2000, 1 ग्राम पनि बढी नै।
यताउति छैन है।
ट्याक्कै एकदम पोखरीको लागि। ल अब हामी मेचीमा गयौँ। यति नै होला, यति नै होला सायद। आजको भ्लग यति नै हो। आजको भ्लग यति नै होला, अर्को भ्लगमा भेटौँला।